छिमेकी भनिएको भारतको नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा प्याज निर्यातमा लगाएको प्रतिबन्धसँगै थप उजागर भएको छ। कोरोना महामारीले अप्ठ्यारो परिस्थितिमा नेपाली जनजीवन गुज्रिरहेको बेला भारतले प्याज निर्यातमा एकाएक प्रतिबन्ध लगाई नेपालमा कालोबजारीलाई प्रश्रय दिएको छ। परिणामस्वरूप अहिले नेपाली बजारमा प्याजको कालोबजारी भएको छ। कृत्रिम अभाव सृजना गरिएको छ। यसबाट हुने खाने वर्गभन्दा हुँदा खाने वर्ग यतिखेर बढी मर्माहत भएका छन्। भदौको दोस्रो सातासम्म 40-42 रुपैयाँले प्रति किलो प्याज किनिरहेका नेपाली उपभोक्ता यतिखेर प्रति केजी 120 रुपैयाँसम्म तिर्न बाध्य छन्। छिमेकी भनिएको भारतले भदौ 29 गते नेपाललाई प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि यस्तो अवस्था आएको हो। भारतबाट नियमित आउने प्याजमा प्रतिबन्ध लाग्ला भन्ने अनुमान नेपाली उपभोक्ताले सोच्न समेत भ्याएका थिएनन्। तर नेपाली बजारलाई वर्षौंदेखि एकलौटी कब्जा गर्दै आएको भारतीय शासक, भारतीय व्यापारी र भारतीय मन भएका नेपाली ठूला व्यापारीलाई यो थाहा नहुने कुरै भएन। त्यसैले भदौको दोस्रो सातासम्म 40-42 रुपैयाँ प्रति केजीमा पाइएको प्याज भदौको अन्तिम सातातिर आउँदा मूल्य झण्डै दोब्बर भयो। प्रति केजी कहीँ 70 र कहीँ 75 रुपैयाँमा किनबेच हुन थाल्यो। भदौको अन्तिम दिन बिहान त प्याजको मूल्य त्यसबाट पनि बढेर 100 देखि 120 रुपैयाँसम्म किनबेच हुन थाल्यो। बढेको मूल्यमा पनि उपभोक्तालाई प्याज पाउन निकै कठिन भयो। उपभोक्ताले मात्र कहाँ हो र, थोक बजारबाटै खुद्रा व्यापारीले समेत प्याज पाउनै कठिन अवस्था आयो। बुधबार बिहानै काठमाडौँको मुख्य तरकारी बजारहरू कालीमाटी, बल्खु, नक्खु तथा लगनखेलको तरकारी बजारमा एका बिहानै यसरी मूल्य बढेको थाहा पाएपछि खुद्रा व्यापारी चकित भए। अघिल्लो दिनसम्म 70-75 रुपैयाँ प्रति किलो प्याज किनेका खुद्रा व्यापारी थोक बजारको मूल्य सुनेपछि किनौ कि नकिनौको स्थितिमा पुगे। यो अवस्थामा थोक बजार पुगेका खुद्रा व्यापारी कसैले प्याज किने भने कसैले किनेनन्। त्यतिकैमा एकाएक एका बिहानै 5:30 बजेतिर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको मोबाइलमा घण्टी बज्छ। मोबाइलको घण्टीसँगै तरकारी बजारमा भएको प्याजको कालोबजारीलाई मन्त्रीलाई थाहा हुन्छ। मन्त्री पनि के कम, थाहा पाउने बित्तिकै कालोबजारी गर्ने व्यापारीलाई ठेगान लगाउने निर्णयका साथ तुरुन्तै अनौपचारिक पोसाकमा तरकारीको थोक बजारको अनुगमनमा निस्किहाले। अनुगमनको पहिलो यात्रा ललितपुरको लगनखेल स्थित तरकारी बजारमा भयो। हाफ सर्ट, जिन्स प्यान्ट र चप्पल लगाएर मन्त्री तरकारी बजार पुग्दा 120 रुपैयाँसम्मको मोलमोलाइमा प्याजको खुलेआम खरिद बिक्री भइरहेको थियो। अग्ला व्यक्ति मुखमा मास्क, प्याजको भाउ बुझ्दै हिँडेको व्यापारीले पत्तै पाएनन्। उद्योग मन्त्रीको अनुगमनको दोस्रो यात्रा काठमाडौँको बल्खु स्थित तरकारी बजार भयो। अवस्था लगनखेलको जस्तै भेटियो। उही पहिरनमा बल्खु बजारमा छिरेका मन्त्रीलाई कसैले मन्त्री भनेर ठम्याउन सकेनन्। बिना सुरक्षाकर्मी तरकारी बजार भित्र पुगेका मन्त्रीलाई केही व्यापारीले घेरेर जब दादागिरी शैलीमा थर्काउन थाले तब मन्त्रीले आफ्नो परिचय दिई सुरक्षाकर्मी बोलाई ठग व्यापारीलाई प्रहरीको जिम्मा लगाए। बल्खुपछि मन्त्रीको तेस्रो अनुगमन यात्रा काठमाडौँको कालीमाटी स्थित नेपालकै ठूलो तरकारी बजारमा भयो। त्यहाँको अवस्था पनि उस्तै पाइयो। यसरी अनुगमनको क्रममा 8वटा पसल सिल, 8 व्यापारी पक्राउ र प्याज लुकाउन प्रयोग भएको एउटा गाडी पनि नियन्त्रणमा लिएको छ। त्यसो त मन्त्री लेखराज भट्टको यो पहिलो बजार अनुगमन होइन र अन्तिम पनि हुने छैन। यसअघि मन्त्री भए लगत्तै लकडाउन सुरु हुनु अघि पनि उहाँ पेट्रोल पम्पहरू, ग्यासका डिपोहरू, फलफूल बजार, खाद्यान्न बजार, डिपार्टमेन्टल स्टोर गुणस्तरमा पटक पटक अनुगमन गर्दै आउनु भएको छ। अनुगमनको क्रममा थुप्रै पसलमा सिल गरी थुप्रै व्यापारीलाई दण्ड जरिवाना पनि भयो। 6000 मूल्य पर्ने थर्मल गनलाई 15,000मा बिक्री गर्ने व्यापारी सुलभ अग्रवाल पक्राउ परी थुनामा मात्र परेनन्। उनले अवैतनिक राजदूतको नाममा उपयोग गर्दै आएको सुविधा रोकी कारवाही समेत भएको उल्लेख्य दृष्टान्त छ। कालो बजारी गर्ने धेरैलाई 2 लाखसम्मको जरिवाना गराइएको पनि छ। बजार मूल्य अनियन्त्रित रूपमा बढिरहेको बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टबाट आफै भएको बजार अनुगमनलाई सकारात्मक मान्न सकिन्छ। सरकारले बजार अनुगमन गरेन, बजार बिचौलियाको कब्जामा गयो, सर्वसाधारण उपभोक्ता र उत्पादक कृषक ठगिए भनेर जनगुनासो आइरहेको बेला पर्याप्त नभए पनि मन्त्री स्तरबाट भएको अनुगमनले नागरिकलाई सरकार छ भन्ने केही आभास दिन खोजेको देखिन्छ। बजार अनुगमनले निरन्तरता पाउनुपर्छ। भारतीय प्रतिबन्धपछिको अवस्थामा आपूर्तिलाई सहज बनाउन अब नेपाली कृषकले उत्पादन गरेको प्याज र तरकारीले बजार पाउने वातावरण सरकारले बनाउनुपर्छ। भारतबाट मात्रै वार्षिक 2 अर्ब बढीको प्याज नेपाल आयात हुने गर्छ। भारतले लगाएको यो प्रतिबन्धलाई अवसरमा परिणत गर्न नेपाली रुपैयाँ नेपालमै खर्च हुने वातावरण सरकार र सम्बन्धित निकायले गर्नुपर्छ। भारतीय प्याजको उपभोगलाई बहिष्कार मात्र गर्न सकेमा पनि हरेकको चुलोमा हुने महँगीलाई हामी आफैले नियन्त्रण गर्न सक्छौं। यसो भएमा भारतबाट प्याज नआएर महँगो मूल्य तिर्नु पर्यो भनेर कसैले रोइकराई गर्नै पर्दैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।